नमस्ते, राधे राधे। आज म एउटा हात लिएर आएको छु। यो हातमा भएका सम्पूर्ण लाइनको बारेमा म हजुरलाई जानकारी दिनेछु। आज यो हातमा के के लाइनहरू छन् त? तपाईको हातमा पनि यहाँ मध्ये कुनै पनि एउटा लाइन छ भने यो भिडियो पुरा हेरेर साथ दिनुहोला। त्यो लाइनको बारेमा म हजुरलाई जानकारी दिनेछु। त्यसले कस्तो भविष्य दिन्छ त, त्यसले कस्तो पैसा कमाउन मद्दत गर्ने गर्छ, ती सबै कुराहरू थाहा पाउनुहुनेछ। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। आउन सुरु गरौँ। यहाँनिर यो हथेली देख्न सक्नुहुनेछ। म हजुरलाई औँलाबाट सुरु गर्छु। यहाँनिर म जुम गरेँ, यसलाई जुम गरेर देखाउँछु। यत्तिको जुममा हेर्नुहोस् हजुरहरूले। अब यहाँनिर हेर्दाखेरि यो शिव चिन्हले बनेको छ औँला। यस्तो अवस्थामा अलि बढी दुःख पाउने योग रहन जान्छ। यस्ता व्यक्तिहरू, यस्ता जातकहरूले धेरै दुःख र सङ्घर्ष गरेपछि बल्ल सफलता प्राप्ति गर्ने योग रहन जान्छ। अब यहाँनिर औँलाहरूमा सिधा लाइनहरू देख्नुभएको होला, कामहरू छिटो बन्ने गर्छ। यस्तो औँलाका लाइनहरूले कामहरू त छिटो बनाउँछ, तर त्यसबाट नेगेटिभ या त पोजिटिभ दुईवटै रिजल्ट प्राप्ति हुने योग रहन जान्छ। त्यस्तै यहाँबाट हेर्न सक्नुहुन्छ, यो धनुष आकारले बनेको छ। सोच्न सक्ने क्षमता पावरफुल, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता र याद गर्न सक्ने क्षमता राम्रो बनाउने गर्छ। अनि मल्टिपल लाइनहरू छन्। यहाँदेखिका मल्टिपल लाइनले बोलचालको भाषा अत्यन्तै मिठो बनाउने गर्छ। मिठो बोलेर प्रगति गर्ने योग रहन जान्छ। मिठो बोलेर मान्छेलाई फकाउने गर्छन्, मान्छेलाई फसाउने गर्छन्। यस्ता व्यक्तिहरूले दुई चारवटा देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल राम्रो रहने गर्छ। यस्ता व्यक्तिहरूको अत्यन्तै शुभ साइन मान्ने गरिन्छ। त्यस्तै हजुरको यहाँनिर यसरी अगाडि गएको लाइन देखिएको छ। यसले व्यक्तिलाई करोडपति बनाउने गर्छ। अनि भित्रतिर गएका लाइनहरू बुवा आमालाई हेर्ने योग रहन जान्छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ हजुरले, सानो एफ साइन बनेको छ। यो शुभ मानिँदैन। यस्तो अवस्थामा व्यक्तिमा बिरामी हुने योग रहन जान्छ, डिभोर्सको योग रहन जान्छ, लभ छुट्ने योग रहन जान्छ, बिरामी हुने योग रहन जान्छ, एक्सिडेन्टको योग रहन जान्छ। धेरै कुराहरू यसले सिकाउने गर्छ, देखाउने गर्छ। त्यस पछाडि यहाँनिर काटेर अगाडि गएको रेखा देखिएको छ। यसले आफूभन्दा लेभल माथिका व्यक्तिसँग चिनजान र उठबस बनाउने योग रहन जान्छ। यसले चाहिँ एजुकेसन लेभल नाप्ने गर्छ। यस्तो व्यक्तिहरूमा राम्रो एजुकेसन भएको बुझ्न सकिन्छ। अनि यहाँनिर यस टाइपको साइन बनेको छ। यस्तो अवस्थामा धर्म कर्ममा बढी फोकस गर्ने योग रहन जान्छ जातकले। त्यस्तै हजुरको यहाँनिर करसको साइन बनेको छ, अत्यन्तै शुभ मानिन्छ। जुपिटर माउन्टमा करसको साइन भयो भने यस्ता व्यक्तिहरूमा भगवानले हात थापेको योग रहन जान्छ। बृहस्पति गुरुले सदैव रक्षा गर्नुहुनेछ हजुरको भनेर बुझ्न सकिन्छ। अनि यहाँनिर ट्रायङ्गलको, यहाँनिर बक्सको साइन बनेको छ। यो लाइनभन्दा भित्र बनेको कारणले गर्दाखेरि यस्तो अवस्थामा 40 वर्षभन्दा अगाडि जग्गा जमिन जोड्ने योग रहन जान्छ। अनि यहाँनिरको ट्रायङ्गलको साइनले जग्गा जमिन किन्ने योग रहन जान्छ। 28 देखि लिएर 35 करोडमा जग्गा जमिन सम्पत्ति जोड्ने योग रहन जान्छ। अनि यहाँनिर एन्जल लाइन सुरु भएको छ। यस्तो खालको एन्जल लाइन पनि तपाईँको हातमा छ भने यसले चाहिँ अत्यन्तै राम्रो काम गर्ने गर्छ। यसले तपाईँलाई कुनै पनि अप्ठ्यारो आइपर्दा बित्तिकै यसले साथ दिने गर्छ, यसले हात थाप्ने गर्छ। भगवानको दोस्रो रूप हो भन्दा पनि हुन्छ। मल्टिपल लाइनहरू बनेको छ। लग्जरी लाइफ, गाडी घोडा मोटर राम्रो बनाइदिन्छ यसले। अनि यहाँनिर बक्सको साइन बनेको छ। तपाईँले अनलाइनको थ्रुबाट राम्रो पैसा कमाउन सक्नुहुनेछ, या त विदेशबाट अत्यन्तै राम्रो पैसा आउनेछ। अत्यन्तै सुन्दर साइन मान्ने गरिन्छ यस्तो खालको बक्सको साइनहरूलाई। अनि यहाँनिर जौँ आकारको साइन बनेको छ। घरमा अन्न अनाजको कमी कहिले पनि हुँदैन। यस्ता व्यक्तिले मिठो खाना पकाउने गर्छन्, अत्यन्तै धेरै पैसा कमाउने गर्छन्। यस्ता व्यक्तिहरूको फ्यामिली पनि अत्यन्तै धेरै खानदानी फ्यामिली हुने गर्छ। ए फ्यामिली धनी सम्पन्न नभए पनि पछिल्लो समयमा आफूले कमाएर फ्यामिलीमा समृद्धि ल्याउने योग रहन जान्छ। अनि यहाँनिर मल्टिपल लाइनहरू माथि गएको देख्नुहोला। बच्चा बच्चीको योग मानिन्छ। जतिवटा लाइन छन् त्यतिवटा बच्चा बच्चीको योग रहेको छ। अनि यसले चाहिँ एकदमै धेरै आफूले सोचेका, आफूले चाहेका इच्छाहरू केही न केही हदसम्म पुरा हुने योग रहन जान्छ। अब हजुरलाई म अर्को ठाउँमा लगेर जान्छु यहाँनिर। अनि केतु भाग दबेको छ। यस्तो अवस्थामा पार्टनरसिप व्यापार व्यवसाय गर्दा राम्रो रहने गर्छ। अनि यसरी गएको लाइनले यसले चाहिँ विशेष गरिकन अल्कोहल कम लिँदा राम्रो रहने गर्छ। अल्कोहल बढी लिनुभयो भने अप्ठ्यारो रहने गर्छ र यस्ता व्यक्तिहरू अग्लो ठाउँबाट खस्न सक्ने, झर्न सक्ने सम्भावना बढी रहने गर्छ। अनि यसले चाहिँ यात्राको योग दिन्छ। यहीँनिर टच गरेको कारणले गर्दाखेरि सानै उमेरमा यात्राको योग पनि बनाउने गर्छ। यस्तो रेखाले मल्टिपल लाइनहरू छ, मल्टिपल कन्ट्रीहरू घुम्ने योग हजुरको मजाको देखिएको छ। त्यस्तै यहाँनिर एकदमै ठुलो रेखाले काटेको देख्नुभएको होला। 36 को राउन्डमा यति ठुलो पीडा बनाउँछ यो लाइनले। यस्तो लाइनले एकदमै ठुला जति पैसा कमाउनु भएको छ त्यो पैसा बराबरको सम्पत्ति डुब्ने योग रहन जान्छ 36 को राउन्डमा। यस्तो अवस्थामा एक्सिडेन्टको योग पनि रहन जान्छ, बल्ल बल्ल बाँचेको स्थिति पनि रहन जान्छ। यो अत्यन्तै धेरै घातक साइन हो भन्दा हुन्छ। 36 को अराउन्डको साइन कसैको मसिनो हुन्छ, त्यसले थोरै असर गर्छ। यो यत्तिको मोटो साइनले एकदमै ठुलो असर गर्ने गर्छ। यसलाई त्यति राम्रो साइन मानिँदैन। विदेशमा भएको अवस्थामा पनि यसले ठुलो अप्ठ्यारो पार्नेछ, ठुलो धन क्षति बनाइदिनेछ। अत्यन्तै खराब साइन मान्छु म यसलाई, यो त्यति राम्रो साइन मानिँदैन। अनि यहाँनिर तेर्सो रेखा देख्नु भएको होला एउटा, यसले चाहिँ अड्डा अदालत धाउने योग रहन जान्छ, जेल जीवन पनि बनाउने गर्छ। यो पनि त्यति राम्रो साइन मानिँदैन। लाइफमा वान्स टाइम एकदमै ठुलो दुःख दिने गर्छ यसले। अनि यहाँनिर अगाडि एकदमै राम्रो भाग्यरेखा गएको छ, राम्रो पैसा कमाउने योग पनि रहेको छ। यहाँनिर ट्रायङ्गलको साइन बनेको छ, जग्गा जमिन जोड्ने योग। यहाँनिर बक्सको साइन बनेको छ, जग्गा जमिन जोड्ने योग। दुईवटा लाइन बनेको छ, अत्यन्त सुन्दर लाइन मानिन्छ। यस्तो अवस्थामा जातकले अत्यन्तै राम्रो पैसा कमाउने, करोडौँको कारोबार गर्ने योग रहन जान्छ। केही समय डुब्ने योग रहन्छ, जस्तो 36मा डुब्ने योग छ, 45मा डुब्ने योग छ। यी उमेरहरू पार गर्नुभयो भने अटोमेटिक राम्रो धन आर्जन गर्ने, पैसा कमाउने अत्यन्तै शुभ साइन मानिन्छ यस्तो साइनहरूलाई। आशा छ धेरै कुराहरूको एन्सर पाउनुभयो होला, धेरै लाइनहरूको एन्सर पाउनुभयो होला। विशेष गरिकन कुनै लाइनको बारेमा मैले छुटाएको छु भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। आउने भिडियोमा हजुरको कमेन्टको आधारमा मैले भिडियो बनाउने नै छु। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।